म चाहिँ यसरी लडेँ होइन, होइन?
Ready, action. Hello guys, welcome to my Yes guys, अब हामी चाहिँ यहाँ तल खोलामा झरिसकेको छौँ है। अहिले चाहिँ हामी अलिक उकालो हिँड्नुको लागि गर्मी हुन्छ भनेर है, हामी चाहिँ हाम्रो भैँसीलाई चिसो पानी हाल्दैछौँ है। निकै शीतल मानेको छ है गाइस। ल। गाइस, देख्न सक्नुहुन्छ है, हामी चाहिँ पारी आएको छौँ है, खोला कटिसक्यौँ। अनि यहाँ साथी चाहिँ भैँसीलाई तान्दैछ, म चाहिँ पछाडि खेदाउँदैछु है। अनि माथि अघि मैले एकछिन तानेको थिएँ ओह्रालोमा, उसले नसक्ने भएर, अनि म अहिले उकालोमा चाहिँ उसले चाहिँ तान्दैछ, उकालोमा चाहिँ अलिक सक्छ नि त, कुद्दैन त्यति साह्रो है। त्यहाँ आँपको रुख थियो, आँप ढालेछ नि, नत्र यति बेला ट्याक्क आँप टिपेर खानु पर्थ्यो। अनि यो झुलुङ्गे पुल छ है, मकैबारी पनि यस्तो छ। अनि यतातिर पनि पिच भइसकेको छ गाइस। हाम्रो यता के भन्नु, हाङमासुलीतिर चाहिँ हामी चाहिँ जाँदैछौँ। अब हाङमासुली पुऱ्याउनु कति 1 घन्टा जस्तो लाग्छ होला। बिहान हामी बिहान कति 6:30 बजीतिर हिँडेको, 6 बजीतिर हिँडेको, 6:30 भएको थियो होला हिँड्दाखेरि, खाजासाजा खाएर। अनि अहिले चाहिँ साथीकोमा खाजा खायौँ अनि उठेर हिँडेको है। अनि हिँड्दाखेरि यस्तै भयो, यत्तिकै टाइम लाग्यो। अनि अब हामी माथि गएर खाना खाँदैछौँ। साथीको घर चाहिँ खास चाहिँ यता हो, अनि माथि हाम्रोतिरै बस्छ नि त। अनि उतै घर छ, जग्गै छ, अनि हाम्रोतिरै बस्छ। त्यही हुनुको कारणले चाहिँ अब साथीहरूमा चाहिँ गइजानेछौँ, अब खाना खाने है। Let's go, पडेबाप, पडेबाप, दोस्त, घिसा, मोडा, केपी बाले त घिसाइ घिसाइ, त पनि घिसाइदे। अनि अहिले भर्खरै हामीले चाहिँ तल खोलामा है, हाम्रो भैँसीलाई चाहिँ खोलामा नुहाएर अनि हामी हिँडेको। उकालो छ यता, अब बिचरा मान्छेलाई त यस्तो गाह्रो हुन्छ, झन् यस्तोलाई त कस्तो होला र, होइन? जा। जा। ए, यो चाहिँ घुङ्रिङ हाम्रो, ए, हग्दे रहेछ। गुगु, गुगु। यस्तो घुमिदिन्छु नि म त पुरै, सक्दैन नि। ए, गर्मी छ।
म चाहिँ यसरी लडेँ होइन, होइन?
अब यहाँ यस्तो भयो नि त। है? यहाँ त पुरा अब हो।
यहाँ भित्र बल्लै बल्ल गयो के कस्तो तैँले नमानेको। गाइस, अब हामी चाहिँ फर्किनु आँटिसकेको छौँ है। खानासाना खायौँ, खाना खाएको भिडियो गर्नु पाइएन है, हतार छ। अनि हामीले चाहिँ भैँसीलाई बाँधिसक्यौँ गोठमा है। अनि हामी यहाँ माथितिर यो यहाँ रहेछ गोरुहरू, अनि यो गोरुहरूलाई चाहिँ बाँध्नुपर्ने हुन्छ है। अब माथितिर लगेर यहाँ माथितिर छ अरे गोठ चाहिँ, अनि यहाँ लगेर बाँध्ने। अनि साथी चाहिँ आइसकेको छ ल्याउनु है हामीलाई। अनि गोरुहरू चाहिँ अब बाँधेर हामी लाग्नेछौँ है। अनि हेर्दै गर्नुहोस् है, इन्जोय लिनु होला। अनि त्यहाँ तल हामीले खोलामा भैँसी उयो गर्दाखेरि मेरो चाहिँ सुट्टा खोलामा बगेछ भनौँ न होइन, खोलामा झरेछ, त्यो थाहा नै भएन है। अनि अब हामी चाहिँ यो गोरुहरूलाई बाँधेर हामी चाहिँ अब घरतर्फ लाग्नेछौँ। अनि घरमा गएर पनि फेरि काममा जानुपर्ने अरे हामी है। ओके। यो चाहिँ साथीको गोरु हो। अनि ऊ चाहिँ गोरुको धनी हो, ऊ चाहिँ यता खेत धान रोप्छन् नि त। मुर्रा त अघि हो नि, मुर्रा त अघि चढिसके, यसलाई अब गर्नु छ। अनि चाहिँ गोरु बाँध्ने दामलाई तपाईँहरू कतिलाई थाहा छैन होला, थाहा छैन भने मलाई भन्नु। कता बाँध्नुपर्ने? माथि नै होइन? जाँदैछु है। यहाँ चाहिँ अम्बक अब फल्नु लागेको छ, फुलहरू लागेको, फुल लागेको रहेछ। र हामी चाहिँ यहाँ साथीको गोरु बाँध्न आएको छौँ है गाइस। अनि हामी चाहिँ फर्किनेछौँ। खानासाना खायौँ, खाना खाएको भिडियो गर्नु पाइएन है। म चाहिँ यताबाट गएर छेक्ने छु है, यताबाट गएर, यताबाट गएर है। यो चाहिँ पुरा उयो बोलाइसकेको रहेछ है यो गाइस, यो गोरु चाहिँ। ए, यस्तो रहेछ र पो आन्टीले हान्नु आँट्यो भन्ने भन्दो रहेछ त। ए, यहाँ चाहिँ पुरा हान्दो रहेछ यसले चाहिँ। अनि यहाँ चाहिँ अर्को छ, यो चाहिँ उसको साथीमा त्यो है। आइज ल। फेरि। यस्तो पानी पर्न आँटेको छ यहाँनिर है। पानी पऱ्यो भने तयार हुन्छ है। अनि अब तपाईँहरूले यहाँ हेर्दै गर्दा पानी पर्नु आँट्यो। पानीले चाहिँ खतरा हुन्छ है। पानीको खतरा आउँदैछ, पानी चाहिँ पानी पऱ्यो भने चाहिँ हामीलाई ढिलो पर्ने। अनि अब हामी लाग्ने है। यहाँ चाहिँ धेरै जसो मगर जातको जातहरू छैन। आहा, पानीले पुरो गाइस, पानीले पुरै हान्दैछ यतातिर है। बिरुवा छ है, बिरुवा बिरुवा भेटेको हुँदैन भन्छ साथीले, र पनि तपाईँहरूलाई देखाउनु होइन, पहिलो भन्छ। अर्काकोमा माग्नु जानु पर्ने किन दादागिरी गर्नु होइन, हो। अहिले साथीले चाहिँ पुरा पानी लगाउँदैछ है। अब हामी जाँदैछौँ। माथितिर चाहिँ यस्तो बाल है गाइस, अब हामी चाहिँ घर आइपुग्यो है। अब मेरो चाहिँ यहाँ कपाल काट्नु पर्ने हुन्छ। साथीको घरमा आइपुग्यो। अनि भयो, साथीको घर चाहिँ यतापट्टि छ। यो चाहिँ हाम्रो यता अर्को दोस्तको माछा पोखरी हो। अनि साथीको घर आइपुगेको छौँ हामी चाहिँ है। अनि घरमा चाहिँ कोही हुनुहुन्न रहेछ, केवल साथी मात्रै छ होइन। ल, यसै गरी भिडियो हेर्दै गर्नु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ त्यति मलाई हल्का सपोर्ट गरिदिइराख्नु भएकोमा। ल, त्यो भन्दा म तपाईँहरूलाई बिदा माग्न चाहन्छु है। धन्यवाद।